मात्र टिभीमा समाचार पढेर समाचार हेरेर कठैपरा मेरो देश त बेचिरहेका रहेछन् यी दलालहरूले मात्र भनेर बस्ने गरिरहेका छौँ। भारतले आज आफ्नो सिमानामा कालापानीलाई राखिसकेको छ, हाम्रो स्वाधीनतामाथि हमला गरिसकेको छ, तर प्रधानमन्त्रीजी के हेरेर बस्दै हुनुहुन्छ?
भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा।
हामी वीर गोर्खालीहरूका सन्तान हौ। हिजो चाहिँ आफ्नो ज्यानको परवाह नगरिकन रगतको खोला बगाएर यो देशलाई एकीकरण गर्ने, विदेशीहरूसँग लड्ने हाम्रा वीर पुर्खाहरूको रगत हाम्रो नसामा पनि बगेको छ।
घाँटी न्याक्न असुरहरूका मान्छेको हात लम्क, रातै छाती झलमल हुने शक्ति हो चम्क चम्क, खोले खाई कटकटिएका मुख हो बोल बोल, बेरा लाग्यो जलकुर्तीको लात्तीले हानी खोल।
कालापानी भन्ने एउटा नक्कली स्रोत बनाएर त्यसबाट पानी निकालेर त्यो महाकालीको स्रोत हो भनेर, र त्यहाँ महादेवको मन्दिर थियो म जाँदाखेरि, पछि अहिले महादेव र कालीको मन्दिर बनाएर त्यसैलाई स्रोत भनिदिएको हो र त्यसरी कालापानीको स्रोत त्योभन्दा माथि लिपु सम्पूर्ण हाम्रो हो भनेर उनीहरूले अतिक्रमण गरेका हुन्।
सम्पूर्ण देशभक्त आत्माहरूलाई जय देश जय स्वाभिमान। आज जुन तरिकाले भारतले हाम्रो स्वाधीनतामाथि हमला गरेको छ, यो हामी नेपालीहरू यत्तिकै हेरेर बस्ने छैनौँ। आज सबैभन्दा पहिला त नेपालको त्यो सरकारमा बसेका माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र सरकारमा बस्नुभएका सम्पूर्ण माननीयज्यूहरूलाई प्रश्न गर्न चाहन्छौँ। भारतले आज आफ्नो सिमानामा कालापानीलाई राखिसकेको छ, हाम्रो स्वाधीनतामाथि हमला गरिसकेको छ, तर प्रधानमन्त्रीजी के हेरेर बस्दै हुनुहुन्छ? आजसम्म हामी सबैले राष्ट्रियताका ठुला ठुला गफ मात्र गर्यौं, तर आज जुन तरिकाले भारतले हाम्रो सीमा अतिक्रमण गरिरहेको छ, हामी नेपालीहरूको हाम्रो यो राष्ट्रको स्वाधीनतामाथि हमला गरिरहेको छ, यसलाई चाहिँ हामीले हेरेर बस्यौं र घरमा मात्र टिभीमा समाचार पढेर समाचार हेरेर कठैपरा मेरो देश त बेचिरहेका रहेछन् यी दलालहरूले मात्र भनेर बस्ने गरिरहेका छौँ। आज हामीले के बुझ्नुपर्नेछ भने यी 18 वर्षका युवा पृथ्वीनारायण शाहले मनमा आफ्नो बुवाको सपना र राष्ट्र एकीकरणलाई म हकिकतमा बदल्छु, सत्यतामा बदल्छु भनेर यो देश एकीकरण गरे, जसले गर्दा हामीले विश्वमा आज आफूलाई स्वाभिमान नेपाली, वीर गोर्खालीहरूको देश नेपाली, सगरमाथा भएको देश नेपाली, गौतम बुद्ध जन्मिनु भएको देश नेपाली, सीता माता जन्मिनु भएको देश नेपाली भनेर भन्न पायौँ। पृथ्वीनारायण शाहले र हाम्रा वीर पुर्खाहरूले रगत पसिना बगाएर यो देशलाई एकीकरण त गर्नुभयो, तर अब देशलाई संरक्षण गर्ने दायित्व कसको? यो देशलाई संरक्षण गर्ने जिम्मेवारी कसको? हामी नेपाली नागरिकहरूको। म यही आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अब पनि हामीहरू एकजुट भएनौँ भने यी भारतले हाम्रो राष्ट्रियतालाई काँचै खानेछ। हामीहरू सानो छौँ, तर जसरी सागरजीले आएर भन्नुभयो, हिजो बेलायतलाई पनि विश्वयुद्ध 2मा बचाउने हाम्रै वीर गोर्खालीहरू हो। आज भारतको सिमानामा गएर पनि सुरक्षा गर्ने धेरै जस्ता सैनिकहरू आफ्नो ज्यान पनि दिन तयार हुने हाम्रै ती वीर गोर्खालीहरू हो। र जुन देशमा चाहिँ आज भारत र बेलायतको लागि वीर गोर्खालीहरू उत्पन्न भइरहेको छ, आज त्यही देश यदि आज सीमा अतिक्रमणको शिकार भइरहेको छ भने हामी कसरी हेर्न सक्छौँ? हामी वीर गोर्खालीहरूका सन्तान हौ। हिजो चाहिँ आफ्नो ज्यानको परवाह नगरिकन रगतको खोला बगाएर यो देशलाई एकीकरण गर्ने, विदेशीहरूसँग लड्ने हाम्रा वीर पुर्खाहरूको रगत हाम्रो नसामा पनि बगेको छ। अब हामीहरूले यो याद गर्नुपर्छ, यदि यिनीहरू हाम्रो स्वाधीनतामाथि हमला गर्छन् भने हामी चुप लागेर बसेका छैनौँ। जसले हाम्रा वीर पुर्खाहरूले आफ्नो रगत पसिना बगाएर यो देशलाई एकीकरण गरेका थिए, ब्रिटिसहरूको निडर भएर सामना गरेका थिए, आज त्यसरी नै अब हामीहरू पनि यो भारतको सीमा अतिक्रमणको विरुद्धमा हामी आवाज बुलन्द पारेर कुनै पार्टी होइन, कुनै सङ्घ संस्था होइन, आफ्नो देशको झन्डा बोकेर एउटा स्वतन्त्र नेपाली नागरिकको हैसियतले हामी अगाडि बढ्नेछौँ।
नेपाली कंग्रेसको।
संयुक्त सरकारको पालामा शेरबहादुर देउवाजीले प्रधानमन्त्रीत्व गर्नुभएको सरकारको पालामा नेकपा एमालेको अल्पमतको सरकारको समयमा प्रस्तुत गरेको महाकाली सन्धिलाई शेरबहादुर देउवाजीको सरकारले त्यो महाकाली सन्धिलाई अघि बढाएको थियो। त्यस बेला मैले अध्ययन गर्ने, त्यस बेला संलग्न हुने मौका पाएको थिएँ। त्यस बेला पनि यो काली नदीको विषयमा उठेका कुराहरू मेरा अहिले पनि मलाई झलझल्ती याद आइरहेको छ। त्यो मेरो दोस्रो आधार हो। तेस्रो आधार भनेको मैले यस विषयमा अलिकति अध्ययन गरेर त्यसमा र मेरा एकजना साथीसँग अङ्ग्रेजीमा यी धेरै विषयहरू यस्ता विषय हुन्छन् जसलाई हामीले अङ्ग्रेजीमा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय जगतले बुझ्छ कि नेपाल र अन्य देशहरूको सम्बन्ध के छ भन्ने। त्यो क्रममा एउटा लेख हामीले दिल्लीबाट प्रकाशित गरेका थियौँ, म र शान्तबहादुर पुन भन्ने। उहाँले हामीले के प्रस्तुत गरेर लेख लेखेका थियौँ भने कि नेपाल र भारतको सीमा सम्बन्ध, महाकाली सन्धिको, महाकालीको स्रोत, यी आधारमा तपाईहरूलाई म केही तथ्यगत प्रस्तुतिकरण गर्न गइरहेको छु। अस्ति के भयो, हिजो के थियो र आज हामी यहाँ किन उपस्थित भइरहेछौँ भन्ने कुराको आधारमा प्रस्तुत गरिरहेछौँ। सन् 1816मा पहिलो बुँदा, सन् 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारको बीचमा भएको सुगौलीको सन्धिको धारा 5ले, सुगौलीको सन्धिको धारा 5ले नेपालका राजाले भनेको छ त्यहाँ, नेपालका राजाले काली पारीका क्षेत्रहरू आफ्नो लागि र आफ्ना पुर्खाको लागि सदाको लागि त्याग गरिदिएको छ र कुनै दाबी गर्ने छैन भन्ने कुरा सुगौलीको सन्धिको धारा 5मा उल्लेख भएको छ। त्यसपछि हाम्रो देशको पश्चिमी सीमामा काली नदी हुन पुगेको हो। त्यो काली नदीको त्यो बखतदेखि नै हाम्रो सीमा काली भयो। अब काली नदी त्यसपछि अब त्यो काली नदी त भयो, त्यसमा दुईटा धार छ। एउटाको भनाइ के छ भने 1950 को सन्धि भइसकेपछि सुगौली सन्धि खारेज भयो। त्यसकारणले हामीले भारतसँग तत्कालीन ब्रिटिस इन्डियासँग, तत्कालीन इस्ट इन्डिया कम्पनीसँग हारेका सम्पूर्ण क्षेत्र फिर्ता आउनुपर्छ भन्ने एउटा धार छ। त्यसकारण त्यो धारको अनुसार काली हाम्रो सीमा होइन भन्नेहरू पनि छन्। अन्य अर्को एउटा धार छ, त्यसले के भन्छ भने कालीदेखि काली नदीको पश्चिमी भेग सबै इस्ट इन्डिया कम्पनीलाई नेपालको राजाले दिएका, नेपालको राजाले दाबी गर्ने छैन भन्ने कुरा भइसकेपछि काली नदीको पश्चिमसम्मको हाम्रो सीमा हो भन्ने अर्को धार छ। जे होस्, यो विषय तर्क वितर्क भइरहन्छ, तर आजको जुन मुद्दा हामी देखिरहेका छौँ त्यो हो काली नदीको स्रोत कुन हो भन्ने कुरा। त्यो काली नदीको स्रोतमा सर्वप्रथम पहिलो सुगौलीको सन्धिले कालीलाई सीमा भन्यो। दोस्रो बुँदा भनेको 1837मा, सन् 1837मा कलकत्ताबाट प्रकाशित एउटा नक्सा छ। त्यो नक्सा हो एङ्ग्लो पर्सियन म्याप। त्यो नक्सा बनाउने जेबी टासिन थिए। उनले स्पष्ट रूपमा त्यो नक्सामा देखाएका छन् कि काली नदीको स्रोत अहिले देखाइएको, अहिले त हाम्रो कालापानी पनि खाइदिए, कालापानी भन्दा धेरै पश्चिमतर्फ लिम्पिया धुरालाई स्पष्ट रूपमा 1837 को कलकत्ताबाट निक्लिएको नक्सामा स्पष्ट रूपमा देखाइएको छ। त्यसपछि हेर्नुहोस्, अनि 1856 भन्नाले भारतमा यो सिपाही गदर हुनुभन्दा अगाडि भारतकामा 1857मा स्वतन्त्रता, कसैले स्वतन्त्रता सङ्ग्राम भनेका छन्, कसैले सिपाही म्युटिनी भनेका छ। त्योभन्दा एक वर्ष अगाडि अर्को नक्सा नेपालको त्यो क्षेत्रको नक्सा निस्किएको छ। त्यो नक्साले पनि के भन्छ भने काली नदीको उद्गम लिम्पियाधुरा हो। तर सिमाना फेरि उसले के गराइदियो, कुमाउँ क्षेत्रको सिमाना देखाउँदा लिपुलेखको भन्ज्याङलाई देखाइदियो। यसरी अनि 1857 पछि बिस्तारै हामी अहिले पनि म 2 वर्ष अगाडि अलिकति मैले जम्प गरेँ, उफ्रिएँ। म 2-3 वर्ष अगाडि म डाक्टर जगत भूषाल, रतन भण्डारी कालापानी हेर्न जाने क्रममा हामी दार्चुला पुगेका थियौँ। त्यस बखतमा त हामीले के थाहा पायौँ भने म जुन बखतमा दार्चुलाको प्रमुख जिल्ला अधिकारी थियो त्यो बेलामा बरु कालापानीमा राष्ट्रको उपस्थिति थियो। 3 वर्ष अगाडि हामीले उपस्थिति समेत पाएनौँ भने 1857 1860तिर नेपालको त्यहाँ के उपस्थिति होला। त्यस कारणले ब्रिटिसरहरूले धमाधम आफ्नै तरिकाले नक्सा बनाउँदै गए र लिम्पियाधुरा हाम्रो सिमाना हुनुपर्नेमा, काली नदीको स्रोत हुनुपर्नेमा पूर्वतिर च्याप्दै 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 आएर अहिले कालापानी भन्ने ठाउँमा, जुन ठाउँमा म 2038 साल साउन 14 गते पुगेको हुँ र त्यो ठाउँमा त्यस बखतको इन्डो टिबेटियन पुलिस फोर्सको म गेस्ट भएर बसेको छु, त्यहाँ हेरेको छु। त्यो हेर्दाखेरि लिम्पियाधुरा धेरै पर छ पश्चिममा, हेर्नुहोस्। त्यसपछि आएर कालापानी भन्ने एउटा नक्कली स्रोत बनाएर त्यसबाट पानी निकालेर त्यो महाकालीको स्रोत हो भनेर, र त्यहाँ महादेवको मन्दिर थियो म जाँदाखेरि, पछि अहिले महादेव र कालीको मन्दिर बनाएर त्यसैलाई स्रोत भनिदिएको हो। र त्यसरी कालापानीको स्रोत त्योभन्दा माथि लिपु सम्पूर्ण हाम्रो हो भनेर उनीहरूले अतिक्रमण गरेका हुन्। यो विषय अहिले पनि मैले अघि नै भनिसकेँ, अहिले पनि त्यो ठाउँमा राष्ट्र पुग्न सकेको छैन, राष्ट्रले ध्यान दिएको छैन भने त्यो बेला के पुग्ने हुन्थ्यो? त्यो छोडेको जस्तो ठानेर भारतीयहरू तत्कालीन अवस्थामा इस्ट इन्डिया कम्पनी, त्यो इस्ट इन्डिया कम्पनीले त बरु ठिकै गरेर देखिन्छ, ब्रिटिस इन्डिया कम्पनीले बिस्तारै बिस्तारै सीमा मिच्दै आएको छ। यो सीमा मिच्ने कामको क्रम अन्तर्गत कालापानी नक्कली काला यसको कालीको स्रोत बनाएर हामीलाई देखाइएको र यस बारेमा 2028 सालदेखि सरकारसँग यसको जानकारी छ। 2028मा छ। त्यसपछि प्रत्येक जिल्ला प्रमुख अधिकारीहरू त्यहाँ भ्रमण गरेर राज्यलाई भन्छ कि यो क्षेत्रमा यस्तो स्थिति छ भन्ने कुराको रिपोर्ट गृह मन्त्रालयमा छ, नापी विभागमा छ, तर सरकार सुतेर बसेको हो। अब यो स्थिति थियो र मैले मेरो भनाइको मतलब कसरी सीमा 1837मा सुगौली सन्धि भइसकेपछि 1837मा छापिएको पहिलो नक्साले लिम्पियाधुरा भनेकोमा सर्दै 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 372 किलोमिटर वर्ग किलोमिटर 372 किलोमिटर जमिन भारतीय कब्जामा छ। अब यो विषय सरकारलाई 2028 2020 को दशकदेखि थाहा छ। प्रत्येक जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले गृहलाई रिपोर्ट गरेका छन्। अब अहिले यो कसरी आयो? अब त्यतातिर जाउँ। महाकाली नदी, महाकाली सन्धि हुने बखतमा 2053मा महाकाली सन्धिको अनुमोदन हुने बखतमा यो मुद्दा आइसकेपछि यस विषयमा प्रशस्त मात्रामा हामीले तथ्यहरू दियौँ र नदी विज्ञानको आधारमा पनि महाकाली नदीको स्रोत कालापानी होइन, लिम्पियाधुरा जान्छ भन्ने कुरा त्यही बेला पनि हामीले महाकाली सन्धिको अनुमोदनको टाइममा पनि भनेका हौँ। र त्यस बखतमा सरकार प्रमुख भूमिका खेल्नुहुने।
भ्रष्टलाई दया माया निष्ठा छैन यो देशको, भ्रष्टलाई दया माया निष्ठा छैन यो देशको। सत्ताको कुर्सीमा बस्न पाउ मोल्छन् विदेशीको, सत्ताको कुर्सीमा बस्छन् पाउ मोल्न विदेशीको। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो। लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्। जनता ठग्ने नियम कानुन धुस्र पारी जलाउँछन्, जनता ठग्ने नियम कानुन धुस्र पारी जलाउँछन्। मैले यो खबरदारी मात्रै गरेको, अब हामीले सोच्नुपर्ने बेला आएको छ। हामी सबै नेपालीहरूले, नेपालीहरूको लागि मैले सबै दिमाग भएका गिदी थाप्लोभित्र गिदी भएका मान्छेहरूले सोच्ने बेला आएको छ। अब म त्यसको लागि के भन्छु भने, घाँटी न्याक्न असुरहरूका मान्छेको हात लम्क, रातै छ्याती झलमल हुने शक्ति हो चम्क चम्क, खोले खाई कटकटिएका मुख हो बोल बोल, बेरा लाग्यो जलकुर्तीको लात्तीले हानी खोल, माटो टोक्दै नरपशु कुदे मुड्कीले ठोक ठोक, बनकर खेद्न खुकुरी हँसिया हातमा बोक बोक, काला साप सलबल गरे लट्ठीले घोच घोच, थाप्लो भित्र गिरिवरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरिवरिएका मान्छे हो सोच सोच, नन्दी भिङ्गी रगत चुसने दैत्यका दाँत भाँच, सुरा वीर सपुतहरू हो हेपिएर नबाच, रगत बेच चर चर चिरी स्वाभिमान नबेच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरिभरिएका मान्छे हो सोच सोच, आमा रुवाई दिदी बहिनीका शिरको लाली चाटे, मदका सुरमा शकुनीहरूले देश नै बेच्न आँटे, स्वार्थी नेता तरसँग भुली अर्थ पारे विध्वंस, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स। मैले आज यति मात्रै भन्यो, सबै पनि अलि भड्किसकेको हुनाले फेरि फेरि पनि म जनकवि भोला बरालले मैले अस्ति नै पत्रकार सम्मेलनमा घोषणा गरिसकेको छु।